बालेन सेना अद्भुत सहकार्य, 26 वर्षपछि बिउताइयो घाटमा पुगेको हेटौँडा कपडा उद्योग। घाटा सहन नसकेर घिटघिट भएका अन्य 4 उद्योगले पनि कमाउन थाले नाफा। 4 महिनामै कसरी भयो चमत्कारिक सम्भव? नाम नै नामेट भएर मेसिन माटोमा मक्किने अवस्थामा पुगेको हेटौँडा कपडा उद्योगलाई बालेन्द्र शाह नेतृत्वको सरकारले प्राण भरेको छ। 26 वर्षसम्म बन्द रहेर खण्डहर बनेको रुग्ण उद्योगलाई नेपाली सेनासँगको सहकार्यमा सरकारले पुनर्जन्म दिएको हो। वर्षसम्म खिया लागेर मेसिन तथा पूर्वाधार नै नष्ट भई कबाडीमा परिणत भएको उद्योगको तान लुम मर्मत गरेर शनिबार सेनाको टोलीले परीक्षण उत्पादन सुरु गरेसँगै मक्किएका उद्योग चल्ने नयाँ अध्याय सुरु भएको छ। सरकारले असार 18मा हेटौँडा कपडा उद्योग पुनः सञ्चालन गर्ने निर्णय गरेपछि परीक्षण उत्पादनको काम अघि बढेको हो। सरकारले नेपाली सेनालाई उद्योगको मर्मत सम्भार गरेर उत्पादन गर्ने जिम्मेवारी दिएपछि नेपाली सेनाको जर्नेलको नेतृत्वमा 40 जना प्राविधिक र विभिन्न दर्जाका सैनिक विगत 40 दिनदेखि उद्योग सञ्चालनका लागि खटिएका थिए। नेपाली सेनाको सैनिक सामग्री उत्पादन निर्देशनालय काठमाडौँले उद्योग परिसर सरसफाई, मेसिनहरूको प्रारम्भिक मर्मत गर्नुका साथै उद्योगको लुम अर्थात् तान परीक्षण सञ्चालन गरेको छ। हेटौँडा कपडा उद्योग पूर्ण रूपमा सञ्चालनमा आए सुरक्षा निकाय, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका लागि आवश्यक पर्ने पोसाक स्वदेशमै उत्पादन हुनेछ, जसले अर्बौं रकम विदेशिन रोकिनेछ। प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जाल फेसबुक मार्फत बन्द अवस्थामा रहेको हेटौँडा कपडा उद्योग पुनः सञ्चालन गर्न परीक्षण उत्पादनको जिम्मेवारी नेपाली सेनालाई दिएको र परीक्षणपछि नेपाल सरकारले नै सञ्चालन गर्ने जानकारी दिएका छन्। चिनिया सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा 2032 सालमा स्थापना भएको हेटौँडा कपडा उद्योगले 2035 सालदेखि व्यावसायिक उत्पादन सुरु गरेको थियो, तर लामो समय सञ्चालनमा रहन नसकेपछि 2057 सालदेखि उद्योग बन्द अवस्थामा थियो। उद्योग पुनः सञ्चालनको प्रयास भने नयाँ होइन। यसअघि पनि विभिन्न सरकारले पटक पटक उद्योग सञ्चालन गर्ने घोषणा र अध्ययन गरेका थिए। 2073 सालमा उद्योग पुनः सञ्चालनबारे विस्तृत अध्ययन गर्न समिति गठन गरिएको थियो भने 2075 सालमा सरकारले उद्योग सञ्चालन गर्न सकिने निष्कर्षसहितको अध्ययन प्रतिवेदन समेत तयार पारेको थियो। त्यति बेला उद्योग सञ्चालनका लागि करिब 30 करोड रुपियाँ खर्च आवश्यक पर्ने र विभिन्न मोडालिटीबाट सञ्चालन गर्न सकिने सुझाव दिइएको थियो। त्यसैगरी 2075 सालमै नेपाली सेनालाई समेत संलग्न गराएर उद्योग पुनः सञ्चालनको सम्भाव्यता अध्ययन गरिएको थियो। पछिल्लो पटक 2081-82 को बजेटमा पनि हेटौँडा कपडा उद्योगलाई सार्वजनिक निजी साझेदारीमा सञ्चालनमा ल्याउने घोषणा गरिएको थियो। परीक्षण उत्पादनपछि अब दीर्घकालीन योजनासहित परीक्षण उत्पादन सुरु हुनु उद्योग पुनः सञ्चालनको महत्त्वपूर्ण सुरुवात भए पनि उद्योगलाई दीर्घकालीन रूपमा प्रतिस्पर्धी र दिगो बनाउने चुनौती सरकार सामु बाँकी नै छ। उद्योगका पुराना मेसिन तथा प्रविधि, उत्पादन लागत र निजी क्षेत्रसँगको प्रतिस्पर्धाका विषयमा भने जबरजस्त प्रश्नहरू उठेका छन्।
यो।